नमस्कार, म सुधीर शर्मा। भारतीय सेनाका एकजना पूर्व प्रमुखको किताबलाई लिएर अहिले त्यहाँ राजनीतिक हङ्गामा मचिएको छ। यो किताब प्रकाशितै भएको हो कि होइन भन्ने विवाद पनि त्यहाँ छ। अनि यसभित्र रहेका केही संवेदनशील प्रसङ्गहरूका कारण त्यहाँको संसदमा समेत यो विवादले प्रवेश पाएको छ। विपक्षी नेता राहुल गान्धी यसमा जोडिन पुगेका छन्। भारतका पूर्व सेना प्रमुखको यो किताबमा नेपाल सम्बन्धी केही सन्दर्भहरू पनि परेका छन्। कालापानी सीमा विवाद, सैन्य कूटनीति, दुई देशका पूर्व सेनापतिहरूको चिफ्स कन्क्लेभ, मानार्थ जनरलको उपाधि दिने चलन आदिबारे यसमा चर्चा गरिएको छ। अनि गोर्खा भर्ती रोक्ने गरी आएको अग्निपथ योजनाबारे पनि भारतीय सेनामा फरक मत थियो भन्ने कुरा यसबाट थाहा हुन्छ। ननिस्कँदै विवादमा परेको यो किताबको नाम हो फोर स्टार्स अफ डेस्टिनी। यसका लेखक हुन् जेनरल मनोज मुकुन्द नरवणे। उनी सन् 2019 देखि 2022 सम्म भारतीय सेनाका प्रमुख थिए। उनले अवकाश पाएपछि आफ्नो कार्यकालको संस्मरणका रूपमा यो पुस्तक लेखेका हुन्। अनि यसलाई सन् 2024 को जनवरीमा प्रकाशित गर्ने भनेर प्रकाशकले घोषणा समेत गरिसकेका थिए। लेखक स्वयंले पनि पुस्तक बजारमा आइसक्यो भनेर बताएका थिए। तर 2 वर्ष बित्दा पनि किताब स्टोरबाट बाहिर निस्कन सकेको छैन। यो किताबमा त्यस्तो के कुरा छ जसलाई भारत सरकारले आपत्तिजनक ठानिरहेको छ र यसलाई जसरी पनि रोक्न खोज्दैछ? अनि यसमा नेपालबारे चाहिँ के लेखिएको होला? यो भिडियोमा म यिनै दुईटा कुराहरू बताउँदैछु।